हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। आज म चाहिँ हाम्रो कामको बारेमा देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला। साथै च्यानललाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नभुल्नु होला है। हामी बिहान आँखा मिच्दै मिच्दै सबै साथीहरू यसरी नुहाइ धुवाइ गरेर ड्रेस चेन्ज गरिरहेका छौँ। बिहानको चिसो सिरोटोसँगै हामी अब
रोम रोम भाइयों,
यो चाहिँ हामी चाहिँ
काममा तयारी भइरहेका छौँ
सिस्टम पार देंगे।
यो चाहिँ हाम्रो यहाँ पाँचवटा हाउस छ, पाँचवटा हाउसमा सबैमा तिन तिनजना छन्। अनि हाम्रो चाहिँ उहाँ हो, उहाँ जान्छौँ हामी। ल अब चाहिँ
र कामको लागि हामी सबै आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ। यो चाहिँ जुत्ता हो, भित्र सेतो र बाहिर कालो लगाउनु पर्छ।
हाम्रो चाहिँ यो बुट भित्र लगाउँदाखेरि व्हाइट लगाउनु पर्छ, बाहिरको लागि ब्ल्याक हो है। यो चाहिँ लगाउने हामी भित्र फिटिङ कुखुराहरूलाई गर्छौँ, त्यो देखाउने हो।
यो चाहिँ सम्पूर्ण सेटिङ, यो हाउसको सेटिङहरू चाहिँ यसैमा छ, तापक्रमहरू हरेक चिजहरू हेर्ने। अब भने हामी यहाँ फिट लिएर आउँदैछौँ। यो चाहिँ भालेको फिट हो, 50 किलोको हुन्छ। यो चाहिँ उठाउनु पर्दछ। अब मोटर चलाएर हामी फिट हाल्छौँ, यसमा फिटिङ गर्छौँ। यसमा मोटर चलाएर चेन मार्फत कुखुराहरूले खाइरहन्छ। यसरी हामीले फिटिङ गर्नुपर्दछ र यस हाउसभित्र 6000 7000 जति कुखुराहरू हुन्छन्। ए भालेले खाने यसमा हुन्छ, एउटा मेलोकर भन्छ, यो छुट्टै हुन्छ उनीहरूको लागि। यिनीहरूले चाहिँ छुट्टै अर्को मेलोकर भन्नेमा खान्छ र पोथीहरूले चाहिँ चेनमा खान्छ। यो चाहिँ बिचको बक्स हो, यो बक्समा चाहिँ अन्डा दिन्छ। यो बक्सहरू 3 लाइन राखिएको हुन्छ, 160वटा बक्स हुन्छ। यसमा उठ्ने बस्ने गरी गरी अन्डा टिप्नु पर्दछ। यतिखेर कुखुराले अन्डा दिने समय हो। बिहानमा फिटिङ गर्छौँ। बिहानमा फिटिङ गरिसकेपछि पानी फिट खाइसकेपछि यिनीहरू आफ्नो आफ्नो बक्समा जान्छ र अन्डा दिन सुरु गर्दछ।
हालेर पुरै यो भालेले मात्रै यसमा खान्छ, यसमा चाहिँ पोथी घुस्दैन।
फिट भर्नु पर्दछ। यो फिट भरेर भोलिलाई फेरि रेडी गर्नुपर्दछ। अहिलेलाई यो फिट पनि चलाउने, फिट पनि हाल्ने र फिट पनि भर्ने गर्नुपर्दछ। यो हाउस 100 मिटरको हाउस हुन्छ है। ए 100 मिटरको हाउसमा यो चेन 3वटा चेन हुन्छ। 3वटा चेन 100 मिटरको हाउसभित्र घुमिरहन्छ। बिचबिचमा छिन्छ, छिनेपछि जोडेर चलाउनु पर्छ र यसरी पानी चेक गर्नुपर्छ। प्रत्येक यो निप्पलमा पानी आउनु पर्दछ। पानी चेक गर्ने, यो निप्पल खोल्ने हो र यसरी निप्पल खोलेर पानी नआएको ठाउँमा यो हावा फेर्छ। यो पानी खोलेपछि यहाँ पछाडिबाट पानी फाल्नु पर्दछ यसरी हावा फाल्नको लागि। 100 मिटरको यो पछाडिपट्टि हो, उता अगाडि, यो अगाडि देखाइरहेको छु मैले। यो अगाडिको भाग छ र यो पछाडिबाट अगाडि खिच्दा यस्तो आएको छ। यो पानी हो, यो पछाडि पानी फाल्नुपर्ने।
फाइनली फिटिङ गरेर आइयो। यो चाहिँ साथी अब यहाँ हाम्रो यो सर्भिस रुम हिँड्दैछौँ, यसपछि फेरि उहाँ अन्डा लोडिङमा जाने हो। फाइनली हाम्रो उता फिटिङ गरेर भ्याइयो, अब चाहिँ अन्डा लोडिङ गर्न जान लाग्छौँ गाडीमा।
बिहानको अन्डा लोड गरेर हामी एक गाडी पठाउँछौँ र दिनमा टिप्ने चाहिँ यसरी चिसो एसी रुममा स्टोरेज गर्छौँ। यो चाहिँ हामी लोड गरिरहेका छौँ। यो चिसो एसीमा स्टोरेज गरेको अन्डा हो। यो एसीकै गाडीमा लोड गरेर हामीलाई फेरि ह्याचरीमा बच्चा बनाउने ठाउँमा पठाउँदैछौँ।
मास्टर का कुछ फाइदा नहीं हो भाइ।
अब चाहिँ हामी नास्ता खान हिँड्यौँ है। लोडिङ गरिसकेपछि हामी नास्ता खान हिँड्यौँ।
ल हामी चाहिँ अहिले नास्ता गर्न आएको ड्युटी टाइमदेखि। यहाँ चाहिँ हाम्रो सुपरभाइजर अनि यो हाम्रो टेबल, हामी नास्ता गर्दैछौँ।
फाइनली हामी नास्ता खाइसकेपछि अब फेरि ड्रेस लगाएर हामी बाहिर निस्क्यौँ। फेरि अब अन्डा टिप्ने समय भएको छ।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
ल यस्तो छ हाम्रो काम, यही हो गाइस। ओके ल हाम्रो चाहिँ यहाँ यसरी जोताइ हुन्छ, यो जोत्न पर्छ।
ल हेर्नु गाइस,
गाउँघरतिर ट्र्याक्टर चाहिन्छ, यहाँ चाहिँ मान्छे हामीहरू यो तल पुरा जम्ने गर्छ, त्यही भएर हामीले जोत्छौँ। यो एकजनाले तान्छ, एकजनाले यता त्यो दबाउनुहुन्छ।
यसरी ट्रलीमा राखेर हामी यसरी धक्का मार्छौँ। आफूलाई अन्डा टिपेर टिप्दै जाँदाखेरि कहाँ सजिलो हुन्छ, 5 ट्रे भरिन्छ, त्यहाँ राख्ने सजिलो हुने ठाउँमा पुऱ्याउँछौँ। यसरी अन्डा एउटै बक्समा पालमा चाहिँ अन्डा 15-16वटा हुन्छ। उठेर बसेर यसरी अन्डा टिप्नु पर्दछ। यतिखेर कुखुराहरूले पनि आफ्नो ठाउँ छोडिदिएको हुन्छ, हामीलाई अन्डा टिप्नको लागि ठाउँ छोडिदिन्छ, खाली हुन्छ, कोही बसेको भए पनि उठेर बसिदिन्छ। 5 ट्रे अन्डा यसरी टिप्दै टिप्दै भर्दै भर्दै हामी फेरि ट्रलीमा राख्छौँ। आधा भएपछि हामी फेरि सर्भिस रुममा पास गर्छौँ। यसरी चारैतिरबाट हामी अन्डा ट्रलीमा जम्मा गरेर सर्भिस रुममा लिएर राख्छौँ। अब चाहिँ ट्रली फुल भइसकेको छ। यसमा चाहिँ 15-15 ट्रेको भरिसकेको छ।
हामीले अन्डा उठाएर भ्यायौँ। अब यो चाहिँ भित्र बाहिर लग्ने क्लिन गर्नलाई हामी लग्दैछौँ।
यो चाहिँ सर्भिस रुम हो, यहाँ क्लिन गर्ने ठाउँ।
हामी चाहिँ फाइनली अन्डा लिएर आइयो। हामी अन्डा क्लिन गर्दैछौँ।
यसमा हामी क्लिन गर्दैछौँ।
यहाँ
राम्रो नराम्रो अन्डाहरू, सबसेल मिसे ब्रोकन भन्ने यो फुटेकोहरू साना ठुला सबै छुट्याउनु पर्दछ यसमा।
यस्तो यस्तो बन्दा हुन्छ र यसलाई छुट्याउने राम्रो राम्रो यहाँ राख्ने। धेरै गाह्रो छ। ल फाइनली हामीले चाहिँ यता अन्डा क्लिन गरेर यहाँ सबै राखिसक्यौँ।
यसरी क्लिन गरेर कोही कचराहरू हुन्छ त्यसो सफा गरेर भने अब फाइनली हामी चाहिँ सकिसक्यौँ।
अब चाहिँ हामी लोडिङको लागि जान्छौँ गाडी लगाएर।
अब क्लिन गरेर अब हामी जान्छौँ फेरि अब अन्डा लोड गर्ने। सबै हाउसको उठाएर हामी फेरि स्टोरेज गर्छौँ चिसो ठाउँमा। 5वटा हाउसमा हामी 5वटै हाउसको अन्डा उठाएर फेरि चिसो ठाउँमा लिएर राख्छौँ।
फाइनली हामी गाडी लिएर आयौँ। अब अन्डा लोडिङ गर्न हो।
यो पहिलो कलेक्सनको हो। पहिलो कलेक्सनको अन्डा हामी यसरी उठाउँछौँ।
यही हो। अनि त्यसपछि सबै अन्डा हामी एसी रुममा राख्छौँ। म चाहिँ हजुरलाई देखाउँछु। ल फाइनली हामी चाहिँ अन्डा लिएर आइसक्यौँ सबै। अब यो अन्डा चाहिँ हामी एसी रुममा राख्छौँ। ल यति हो।
अनि कुखुरालाई यसरी हामीले भ्याक्सिन ब्लड चेक पनि गर्नुपर्छ। यसरी